यसपालि जति राम्रोसँग एलर्ट गराएको जल तथा मौसम विज्ञान विभागले 5 दिन अगाडिदेखि, जबकि चाहिँ बिहिबारबाटै चाहिँ पानी आउँछ भनेर उसले भन्यो, ठुलो वर्षा ठुलो भनेको थियो, एलर्ट गराएको थियो उसले, आइतबारदेखि नै एलर्ट गराएको थियो। त्यति एलर्ट गराउँदा गराउँदा पनि सरकार चाहिँ म कता हो कता अल्मलिएर बसेको, त्यसलाई चाहिँ ध्यानै नदिएको, मतलबै नगरेको, कुनै चाहिँ ऊ चाहिँ त्यो कुराको उसलाई ध्यान आकर्षणै नभएको देखिन्थ्यो। अर्को कुरा चाहिँ कस्तो भयो होला भने तपाईँको मुख्य सचिव चाहिँ उनलाई सम्मान गर्ने भन्यो, एउटा स्कुलको चाहिँ कार्यक्रममा उहाँलाई सम्मान गर्ने पनि भनेर भनेपछि त्यो सम्मानको भोकले उहाँ त्यतातिर गएको मान्छे ती नै चाहिँ गएर भोलिपल्टसम्म पनि त्यहीँ हुनुहुन्थ्यो। भनेपछि यतातिर यत्रो बाढी पहिरोको चाहिँ हाहाकार छ, मुख्य सचिव चाहिँ म चाहिँ एउटा सम्मान ग्रहण गरेर चाहिँ उता जानुभयो। त्यति मात्रै होइन, अर्को चाहिँ यो चाहिँ के छ भन्नलाई भने यो दैवी प्रकोपको चाहिँ म चाहिँ के छ भने अब यो प्रकोपको चाहिँ म चाहिँ उसको लागि भनेर उद्धार व्यवस्थापन र यसको चाहिँ पूर्व तयारीको लागि भनेर एउटा प्राधिकरणै गठन गरेको छ। त्यो पहिले भनौँ न एउटा विभाग थियो, अब विभागबाट पनि प्राधिकरण बनाएको छ। त्यो प्राधिकरणको प्रमुखलाई चाहिँ के भयो भन्नलाई भने विदेश सहरको चाहिँ शोक लाग्यो, उड्दिनु भयो शनिबार उहाँ उड्दिनु भयो। हेर्नुहोस् है, यहाँ यस्तो हाहाकार छ, स्थिति छ, अनि उहाँ चाहिँ विदेशै जान्छु भनेर अब त्यो चाहिँ। अनि अर्कोतिर के छ भन्नलाई भने प्रधानमन्त्रीले त आफ्नो चाहिँ अझ भ्रमण लम्ब्याउनु भयो, उहाँले 2 दिन लम्ब्याउनु भएको छ भ्रमण उहाँ। अनि अर्को कुरा के छ भने बिना सिद्धिको केही न केही काम न काजका कुराहरूमा कार्यकर्ताको घर घरमा गएर अब त्यत्तिकै लम्ब्याइदिनु भयो। एउटा हेर्नुहोस् है, तपाईँको एउटा म घटना बताउँछु। अब यो चाहिँ पोहोर साल, अलिक पोहोर सालतिरकै होला, तपाईँको चाहिँ के छ भने जापानको चाहिँ प्रधानमन्त्री अब उहाँको पूर्व पहिल्यैदेखि तय भएको कार्यक्रम एउटा चाहिँ म चाहिँ अमेरिकाको अब चाहिँ पहिल्यैदेखि तय भएको निर्धारित कार्यक्रम, पहिल्यैदेखि तय भएको सेड्युल कार्यक्रम, त्यो सेड्युल कार्यक्रमको लागि चाहिँ जानुभएको उहाँ गएपछि आफ्नो कार्यक्रममा चाहिँ म भ्रमणमा जानुभएको मान्छे जब त्यहाँ आफ्नो देशमा चाहिँ भूकम्प गएको, अलिक ठुलो भूकम्प गयो भन्ने चाहिँ म खबर आउन साथ त्यसपछि सबै कार्यक्रम चाहिँ रद्द गरेर उहाँ फर्कनुभयो।
यही संयुक्त राष्ट्रसङ्घकै कार्यक्रममा पनि त्यही सेम कार्यक्रममा गएको भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, जापानका प्रधानमन्त्री 2-3 दिनमै फर्किए, उनी 10 दिनसम्म त्यहीँ बसिरह्यो। अब हेर्नुहोस्, नेतन्याहु 2 दिनमा फर्के होइन इजरायलका, र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिनमा फर्के, र चाहिँ जेलेन्स्की उनले त अझ धेरै दिन अब गर्नु पर्थ्यो, सबैतिर चाहिँ भ्याउनु पर्ने थियो, तैपनि चौथो दिन फर्के जेलेन्स्की पनि। तर हाम्रो त भ्रमण झन् लम्ब्याउनु भयो, यस्तो भइराखेको छ, उहाँले त भ्रमण लम्ब्याएर बस्नु चाहिँ प्रधानमन्त्री, अब विदेश मन्त्री अझै उतै हुनुहुन्छ, विदेश मन्त्री त अझै पनि उतै हुनुहुन्छ। भनेपछि अर्कोतिर तपाईँको चाहिँ जुन यहाँको स्थिति बताउनु भयो, यहाँको स्थिति त झन् कस्तो घिनलाग्दो भयो भन्नलाई भने त्यहाँ चाहिँ म चाहिँ बच्चाहरू सहितको चाहिँ 5 जना बिचमा फसिराखेका छन्, बाढीले
घन्टा बिहान 8 बजेदेखि अनि सबै कराइराखेका छन्, यतातिर चाहिँ दबाब दिइराखेका छ। अब चाहिँ गृहमन्त्री रमेश लेखकजीले त के भन्नु भने खै अलिक भिजिबिलिटी छैन क्या अरे, हेलिकप्टर पनि जाँदैन होला, खै के गर्ने होला खै भनेर त्यस्तो जवाफ दिनुभयो यतातिर। तर जब त्यो एउटा चाहिँ म चाहिँ एउटा रोजगारीको लागि चाहिँ आएको एउटा चाणिकलाल तामाङ भन्ने त्यतातिर डेरा गरेर बस्ने एउटा चाहिँ एउटा काभ्रेको चाणिकलाल तामाङ त्यहाँ चाहिँ नजिकै डेरा गरेर बस्ने, जब उसले सुन्यो यहाँ मान्छे फसेका छन्, केटाकेटी पनि छन् भनेर सुन्नासाथ कुदेर गएर उसले 2 जना मान्छे चाहिँ उद्धार गर्यो। जबकि यत्रो राज्यको चाहिँ मतलब यहाँ चाहिँ सेना छन्, प्रहरी छन्, अनि त्यहाँबाट चाहिँ सबै परिचालन गर्नु कि अनि लाचारी देखाएर हात उठाएर गृहमन्त्रीले के बोलिराखेका छन् भने खै भिजिबिलिटी पनि छैन, हेलिकप्टर पनि जाँदैन क्या अरे भनेर अब त्यो होइन त्यहाँबाट बारम्बार दबाब आइरहेछ, वा चाहिँ यस्तो स्थिति छ भनेर आइराखेको छ, उनले दिएको जवाब त्यस्तो छ। हेर्नुहोस् है, योभन्दा गैर जिम्मेवार जवाब, योभन्दा अकर्मण्य, योभन्दा पानी मरुवा ताल चाहिँ अरू के पनि हुँदैन। त्यसले गर्दाखेरिमा यो अहिलेको चाहिँ म चाहिँ यो जुन अब बाढी पहिरो आदि इत्यादि जनताले चाहिँ उ छ। तपाईँको अर्को कुरा के थियो भन्नलाई भने
भनेको दुई तिहाईको बलियो सरकार भनेर भनिन्थ्यो, बाढी पहिरोले छर्लङ्ग बनाइदियो।
बनाइदियो
सामर्थ्य कति रहेछ?
यिनीहरूको लापरवाही, चरम लापरवाही, अनि त्यहाँबाट जनताप्रति यिनीहरूको चाहिँ कुनै किसिमको चाहिँ मतलब जिम्मेवारी बोध नभएको, पटक्कै नभएको, संवेदनहीन रहेछन् भन्ने कुरा चाहिँ यसले जनायो। र चाहिँ वास्तवमा यो सबैतिरबाट देखियो कि किन भन्नाले पनि लम्ब्याउनु हो, उहाँले त एक्सटेन्सन गर्नुभयो, प्रधानमन्त्रीले पनि एक्सटेन्सन गर्नुभयो, विदेश मन्त्री जानुभएको चाहिँ आर्जु देउवाले त झन् अहिलेसम्म बसिरहनु भएको छ, मतलबै छैन। तपाईँको चाहिँ विपद व्यवस्थापनको चाहिँ प्रमुख त चाहिँ म चाहिँ शनिबारै उड्नुभयो।
शनिबारै उठ्नुभयो। र अनि मुख्य सचिव वैकुण्ठ अर्याल, मुख्य सचिव त तपाईँको चाहिँ के छ भने सम्मान खान भनेर सम्मानको कार्यक्रममा गएर 2 दिन त्यतै बसिदिनु, 2 दिन त्यतै बसिदिनु। ल हेर्नुहोस् त, यतातिर यस्तो हाहाकारको स्थिति छ। अनि रमेश लेखकजी यहाँ चाहिँ हेलिकप्टर चाहिँ जाँदैन होला भनेर त्यस्तो बोल्ने हो। उनको नेचर चाहिँ कस्तो छ भनेर भने उनको नेचरको हिसाबले हेर्ने हो भने उनी चाहिँ वास्तवमा नेतृत्वमा राख्नुपर्ने, नेतृत्व मान्नुपर्ने, अझ उनले चाहिँ संयोजन गर्लान्, अगुवाई गर्लान्, यत्रो आन्दोलन हाँक्लान् भनेर हामीले विश्वास गर्न सकिने त्यस्तो व्यक्तित्व चाहिँ होइन। आफ्नो स्वार्थको लागि जे पनि गर्दै आएको मान्छे पछि यहाँ अलिक पछि भनौँ न, यो धेरै पछि 63 पछि पनि यो भनौँ न अब चाहिँ मतलब त्यो आन्दोलन सिद्धिसकेपछि पनि माओवादीको त्यो सिद्धिसकेर 63 पछि पनि उहाँ माओवादीमै हुनुहुन्थ्यो। तर चाहिँ पछि देख्नुभयो चाहिँ के एमालेको भविष्य चाहिँ देख्नुभयो। एमालेको भविष्य देखेपछि हाम फालेर एमालेमा आउनुभयो।
केन्द्रीय सदस्य
एमालेमा आउनुभयो, उहाँलाई केन्द्रीय सदस्य दिएको, तर उहाँलाई चाहिँ के भयो भने उहाँलाई त्यतिले पुग्दैन थियो, उहाँलाई चाहिँ अलिक विशेष जिम्मेवारी दिनुपर्छ भनेर उहाँको माग दाबी दबाब थियो। दिएन रे भनेर, दिएन रे भनेर चाहिँ तीभित्र धेरै दबाब दिनुभयो। अनि नदिने भयो भनेपछि उहाँ आक्रोशित हुँदै रिसाउँदै त्यसपछि माओवादीलाई तथा के एमालेलाई तथा नाम गाली गर्दै निस्कनु भयो र एमालेलाई परम शत्रु जस्तो घोषणा गर्दै अगाडि निस्कनु भयो। र त्यसपछि त्यहाँबाट निस्केर यिनीहरूलाई देखाइदिन्छु भनेर ज्ञानेन्द्र कहाँ पुग्नुभयो, भनौँ न, ज्ञानेन्द्र कहाँ पुग्नुभयो। अब यसरी उहाँको चाहिँ जुन अस्थिरता छ र अवसरवादी चरित्र छ र चाहिँ मतलब के छ भन्नलाई भने आफ्नो स्वार्थपूर्तिको लागि जे पनि गर्ने, by hook or by crook भन्छन् नि, जे पनि गर्ने। तर भयो चाहिँ के त भन्नलाई भने अब पछिल्लो कालमा अलिक जनताको आवाज चाहिँ उनले उठाउन थालेपछि उनले चाहिँ जस्तो अब कतिपय कुरा त भण्डाफोर गरे एकदम कहाँ होइन, फेरि भण्डाफोर पनि गरे, कतिपय कुराहरू भित्री कुराहरू कहाँ कहाँबाट निकालेर भण्डाफोर गरिदिन्थे।
मिटर ब्याजीका कुराहरूमा।
भण्डाफोर जुन गर्दै गरे अनि भण्डाफोर गरेका कुराहरूमा चाहिँ तथ्यसँग देखियो कि उहाँले जति भण्डाफोर गरे गर्दै गए एक एकको भण्डाफोर गर्नुभएको छ उहाँले। त्यो भण्डाफोर गरेको कुरामा चाहिँ तथ्यसँग देखियो, तथ्य चाहिँ ती कुराहरू तथ्यबाट प्रमाणित हुँदै गए। भनेपछि चाहिँ मतलब यो मान्छे यस्तो भए पनि आखिर चाहिँ के छ भन्नालाई भने यी गलत गर्नेहरूका, यी कुकर्मीहरूको, यिनीहरूका चाहिँ भण्डाफोर गर्ने नङ्ग्याउने काम त गरे नि, तथ्य नै रहेछ यो त भनेपछि त अनि मान्छे आकर्षित भयो। एउटा अर्को चाहिँ के छ भने जनताको आवाजलाई समेटेर अगुवाई गरेपछि जनता आकर्षित भए। अनि त्यसपछि त के भयो भने जनताको आवाज उठाउन थालिसकेपछि सत्तालाई चाहिँ आँखाको कसिङ्गर भयो। अर्को कुरा उनीहरूले त भण्डाफोर गरिराखेको छ, त्यस हुनाले उनीहरू चाहिँ मुरमुरेर बसेको ठाउँमा।